हाम्रो माग पुरा गर। स्वतन्त्र नागरिक एक हौँ।
हामी श्रमदातामाथि हिजोको दिनमा पनि कुटपिट गरेर चाहिँ तपाईँ चाहिँ हातपात भएको छ। त्यो हामीले एउटा हामी धरानवासी हो, किन लफडा गर्ने, किन नराम्रो हुने भनेर हामी मिलमिलापमा गएको छौँ, हामी मिलेको छौँ। तर आज हाम्रो जो श्रमदाताहरू सिधा सादा आफ्नो खाएर चाहिँ श्रमदान गरिरहनु भएको छ, उहाँलाई चाहिँ पक्रेर तपाईँ चाहिँ कटघरामा आइरहेको छ। अभियोग लागेको थियो, उहाँले चेलीहरूलाई मात्रै लाउनु भएको छैन। हाम्रो यत्रो दुःख गर्ने हाम्रो पुलिसकर्मी दाजुभाइहरू कति दुःखले चाहिँ ड्युटी गरिरहनु भएको छ, हाम्रो ड्युटी दिइरहनु भएको छ, हाम्रो सेवा गरिरहनु भएको छ। उहाँहरूलाई पनि एउटा सिभिल लुगामा चाहिँ लागु औषध ओसार पसार गर्नुहुन्छ भन्ने उहाँले अभियोग लाउनु भएको छ। तर उहाँलाई त्यतिखेर पक्रेर किन कारवाही गरिएन, किन सोधपुछ गरिएन? त्यो बेलामै उहाँलाई कारवाही गरेको भएदेखि, सोधपुछ गरेको भएदेखि आज यो नआउँथ्यो। गल्ती गर्ने मान्छे बाहिर घुमिरहेछ, खुलेआम रूपमा के अरे नाचिरहेछ, खुलेआम रूपमा चाहिँ उहाँले धेरै टिका टिप्पणी दिइराख्नु भएको छ। तर हाम्रो सिधा सादा आफ्नो खाएर चाहिँ धरानको लागि अथवा देशको लागि विकास गर्नुको लागि चाहिँ एउटा श्रम गरिरहेको छ भनेदेखि उहाँलाई चाहिँ कटघरामा लाएर चाहिँ अहिले सजाय भोग्नु लागिरहेको छौँ। किन यो हामीले राम्रो काम गर्नु नपाउने हो नेपालमा, यो देशमा? ठिक छ, तपाईँहरूले हामीलाई राम्रो काम गर्दाखेरि तपाईँहरूलाई त्यति साह्रै तपाईँहरूलाई चाहिँ एउटा हामीले गलत काम गरेको हुन्छौँ भनेदेखि देशमा विकास गरिदिनुहोस् न तपाईँहरूले पनि। जो जसले तपाईँको चाहिँ राम्रो काम गर्ने चाहिँ नराम्रो भन्नुहुँदैछ। हामी घरमै बसेर वाइफाई चलाएर हामी बस्न हामीलाई रहर छ नि त। हामी किन के अरे यत्रो के अरे घाममा यत्रो पानी झरीमा पाइप तान्थ्यौँ होला, बिरुवा रोप्थ्यौँ होला। तपाईँहरूले एक दिन श्रम गरेर देखाउनुहोस् त। एउटा ट्याङ्कीमा गएर तपाईँले एक दिन चाहिँ कुनै ट्याङ्की बन्छ अब त्यहाँ तपाईँको ढलान गर्दाखेरि बिहानदेखि बेलुकासम्म खटेर देखाउनुहोस्, अनि हो भन्छु म तपाईँहरूलाई कति गाह्रो छ भन्ने। हामीले यस्ता ट्याङ्की 8वटा बनाइसकेका छौँ। तर तपाईँहरूले भन्नुहुन्छ हामीलाई हर्क साम्पाङको झोले, हामी हर्क साम्पाङको झोले होइन। हर्क साम्पाङ राम्रो काम गर्नुभएको र हामीले उहाँलाई सघाएको, उहाँलाई साथ दिएको हाम्रो लागि हो। तर हाम्रो लागि मात्रै नभएर आउने पुस्ताहरूलाई, आउने पिँढीहरूको लागि पनि हामीले गरिरहेका छौँ। बुझ्नुभयो नि? तपाईँहरू पार्टीका जति पनि हुनुहुन्छ, म तपाईँहरूलाई रेस्पेक्ट गर्छु। तपाईँले राम्रो काम गर्नुहोस्, हामी अहिले तपाईँहरूलाई सघाउँछौँ, त्यसरी नै हामी सघाउँछौँ, त्यसरी नै सपोर्ट गर्छौँ हामी। राम्रो काम गर्नुहोस्, हामी तपाईँहरूलाई त्यसरी नै साथ दिन्छौँ। होइन भनेदेखि तपाईँ चाहिँ राम्रो काम गर्ने मान्छेलाई झोले, यिनीहरूले चाहिँ राम्रो काम गर्दैन भनेर चाहिँ तपाईँ चाहिँ अहिले कानुनी कटघरामा पनि तपाईँहरूले पुर्याइसक्नु भएको छ। यो नगर्नुहोस्, यो कलियुग हो, तपाईँले भोलि भोग्नुहुन्छ। कलियुग हो, हामी देख्न पाउँछौँ। यो कलियुगमा तपाईँको चाहिँ जसले पाप गर्छ नि फेस टु फेस देख्न पाइन्छ। किनभनेदेखि राम्रो काम गरेको छौँ हामीले, अधर्म गरेका छैनौँ। मैले आफ्नो खाएर अथवा हाम्रो जति पनि यहाँ धरानवासी हामी श्रमदाता छौँ, जो पनि हामी त्यहाँ पुगेको छौँ, आफ्नो खाएर आफ्नो पेट्रोल खर्च गरेर हामी त्यो ठाउँमा पुगेको छौँ। पार्टीका जस्तो तपाईँको छैन एक बोतल बियर, एक प्लेट मासु अनि तपाईँको चाहिँ पेट्रोल हालेर हामी कहीँ पनि हिँडेको छैनौँ। म तपाईँको चाहिँ हिजोको दिनमा क्रियाशील काङ्ग्रेसको क्रियाशील हो। म किन क्रियाशीललाई छोडेर चाहिँ जाने, म एउटा राम्रो काम गर्ने मान्छेलाई मात्रै म स्वतन्त्र भएर म सघाइरहेको छु त। पार्टीले राम्रो काम गर्दैन भने किन जिन्दगी फाल्ने? मैले 2 वर्ष श्रम गर्दै गर्दाखेरि, 2 वर्ष मैले श्रम गर्दै गर्दाखेरि मेरो लागि मात्रै होइन, अल धरानको लागि गरेको छु र मेरो आउने पिँढीहरूको लागि, नाति पनातिको लागि पनि गरेको छु। र मैले त्यहाँ इतिहास छोडेको छु। मेरो नाति पनातिले भोलि 100 वर्षपछि अथवा 50 वर्षपछि पढ्नेछन्, यो के अरे नेपाललाई श्रमबाट चिनाउने को भन्दै गर्दाखेरि हर्क साम्पाङ, हर्क साम्पाङजी मात्रै होइन, हामी सबै श्रमदाता हो। त्यहाँ इतिहास छोड्दैछु मैले। अब धेरै बोल्यो भनेदेखि फेरि गाह्रै पर्छ भन्छन्, पक्रेर पनि लान्छन्, तर पक्रेर लानुसँग डर छैन। गल्ती गरेको हुनुपर्छ, बिना जसले गल्ती गरिँदैन हामी छाती खोलेर बोल्छौँ। हामी अगाडि गल्ती कुरो गरिँदैन, गल्ती गर्ने मान्छे त छाती खोलेर तपाईँ चाहिँ टिकटकमा नाचिरहेको छ भनेदेखि हामी सही कुरो गर्ने मान्छे चाहिँ कसरी त पक्राइदिन्छौँ त? जनता एक हुनुपर्छ हामी। यति भन्दै म सम्पूर्ण
दिदी बहिनी दाजुभाइहरूलाई पक्रिएर सिधै जिल्ला कारागार चलान गरिएको छ, यसको विरोध छ। त्यही भएर खास गरी छोरी चेलीहरू चाहिँ यो प्रोग्राममा, यो विरोध सभामा आइदिनु हुन मैले हार्दिक अनुरोध गरेँ।
हामी धरानको भानुचोकमा आएका छौँ र तपाईँले यहाँ देखिसक्नु भएको छ, भुइँमा शान्तपूर्ण तरिकाले धरना दिँदै निर्दोषी माथि चाहिँ राजनीतिकीकरण बन्द गर्नुपर्छ र अहिलेसम्म 9 जना पक्राउ परेकाहरूलाई चाहिँ बिना शर्त रिहाईको माग गर्दै यति बेला यहाँ धरना कार्यक्रम भइरहेको छ। तर एकदमै थोरै मात्रामा दिदीबहिनीहरू हुनुहुन्छ, देख्न सक्नुहुन्छ तपाईँहरूले।
स्वतन्त्र नागरिक एक हौँ, राज्य दमन बन्द गर, राज्य आतंक बन्द गर, राज्य आतंक बन्द गर। स्वतन्त्र दिदीबहिनीहरूलाई तत्काल बिना शर्त रिहाई गर। स्वतन्त्र दिदीबहिनी दाजुभाइलाई तत्काल बिना शर्त रिहाई गर। यो केसको तत्काल छानबिन गर। यो केसको तत्काल छानबिन गर। प्रहरी अत्याचार बन्द गर। प्रहरी अत्याचार बन्द गर। हाम्रो माग पुरा गर। हाम्रो माग पुरा गर। हाम्रो आन्दोलन जारी छ। हाम्रो आन्दोलन जारी छ। हाम्रो एकता जिन्दाबाद। हाम्रो एकता जिन्दाबाद। अन्यायको लागि एक हौँ। अन्यायको लागि एक हौँ। भ्रष्टाचारको विरुद्धमा हामी लड्छौँ लड्छौँ। भ्रष्टाचारको विरुद्धमा हामी लड्छौँ लड्छौँ। हाम्रो माग पुरा गर। सिडिओ साहब मुर्दाबाद। सिडिओ साहब मुर्दाबाद। हाम्रो माग पुरा गर। हाम्रा स्वतन्त्र नागरिक दिदीबहिनीहरूलाई तत्काल रिहाई गर। पक्राउ परेका हाम्रा स्वतन्त्र दिदीबहिनीहरूलाई तत्काल रिहाई गर। हाम्रो माग पुरा गर। र यो सातौं दिन यो विरोध सभा भानुचोकको यो प्राङ्गणमा सातौं दिन भइसकेको छ। यो सातौं दिनमा चाहिँ यो बिचमा पनि यो हिजो मात्रै हाम्रा हेलो हाम्रा चाहिँ स्वतन्त्र नागरिकका अगुवाई समीर तामाङज्यूले आफ्नो चाहिँ गिरफ्तारी उहाँले आह्वान गरेर चाहिँ सार्वजनिकमा उहाँले चाहिँ गिरफ्तार दिइसक्नु भएको छ। उहाँले गिरफ्तार दिनुभन्दा अगाडि उहाँले यहाँ भानुचोकमा यो भानुचोकको कोणसभालाई जनता माझलाई चाहिँ सूचीकृत गरेर आह्वान गरिरहेको बेलामा यो राज्यले चाहिँ बोल्नु नदिइकन, बोल्नु नपाइकन यो राज्यले आह्वान गर्दाखेरि धरपकड गरेर बलजस्ती गरेर लागेको छ। हो, यस्ताको विरुद्धमा हामी यो भानुचोकमा आज सातौं दिन भयो, सातौं दिन भयो हामीलाई अन्याय भएको छ, हामीलाई अत्याचार भएको छ। यो अत्याचारको विरुद्धमा हामी यहाँ यो जनताहरू उभिएका छौँ। यो अत्याचारलाई अन्त्य गर्नका लागि यो जनताहरूले आज यो सडकमा धरना दिइरहेको छ।
ला।
आज हाम्रो पहिलो धरना 10 मिनटको भएको, आज हाम्रो पहिलो धरना 10 मिनटको भएको छ र हाम्रो यो धरना हाम्रो समय बढ्दै जानेछ। जबसम्म यो राज्यले कानमा तेल हालेर बस्छ, जबसम्म यो राज्यले आँखामा पट्टी बाँधेर बस्छ, तबसम्म हामी न्यायप्रेमी दिदीभाइ तथा दाजुभाइ तथा मजदुर साथीहरू यो सडकमा हाम्रो आवाजले उहाँहरूलाई तर्साइराख्नेछौँ, उहाँहरूलाई सचेत गरिराख्नेछौँ। र त्यसैले यो सातौं दिनको यो विरोध सभालाई सम्बोधन गरिदिनु हुनका लागि आजको यस विरोध सभालाई सम्बोधन गरिदिनुको लागि समाजसेवी तथा यो विरोध सभालाई निरन्तर एकबद्धता जनाइराख्नुभएका अशोक अविरल राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। हाम्रो अशोक सरको यहाँ एकछिन उपस्थिति नभएको कारणले गर्दाखेरि यसै गरेर यो सातौं दिनलाई विरोध सभालाई सम्बोधन गरिदिनु हुनको लागि हाम्रो यस स्वतन्त्र नागरिक समाजका अगुवाई र समाजसेवी र पहिचानवादी सहयोद्धा चाहिँ ज्ञानु चामलिङजीलाई यो विरोध सभालाई आफ्नो भनाइ र सम्बोधन गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
रातो भाले धुरीमा करायो करायो, सिधा सादा स्वतन्त्र नागरिकको निशा भई हरायो। आज हामीले देशमा के राम्रो काम नगर्नुपर्ने हो? राम्रो काम गर्ने मान्छेलाई के पक्रेर लानुपर्ने हो भन्दै आज सम्पूर्ण उपस्थित शान्तिपूर्ण र्यालीमा उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूलाई नमस्कार होवा सेवा भन्न चाहे म ज्ञानु चामलिङ। र यो विषय के हो त भन्दै गर्दाखेरि एउटा साधारण चेली नै भन्छु, उहाँलाई म सम्मान गरेर बोल्ने गर्छु। एउटा चेलीले जबकि एउटा नारीमाथिको बिना प्रुफको साथमा चाहिँ तपाईँको चाहिने उहाँले एउटा धेरै अभियोगहरू लगाइराख्नु भएको छ। लगाइराख्दै गर्दाखेरि उहाँलाई चेलीहरूले नै फेरि उहाँले चाहिँ बिना प्रुफको चाहिँ हामीलाई अभियोग लागेको छ, उहाँलाई कारवाही हुनुपर्छ भन्दै गर्दाखेरि उहाँको चाहिँ किन सुनवाई भएन, किन सुनवाई भएन हाम्रो चेलीहरूको चाहिँ उहाँलाई किन पक्रेर सोधपुछ भएन? र आज सिधा सादा श्रमदान गर्ने हाम्रो चेलीहरूलाई पक्रेर चाहिँ किन लगेको छ त? बिचरा भन्छु म 2 साल भयो धरानको विकासको लागि श्रम गरेको, उहाँ चेलीहरू पनि मसँगै हिँडिराख्नुहुन्थ्यो, हामी सँगै हिँड्थ्यौँ भनेदेखि उहाँले बिचरा आफ्नो सुँगुर कुखुरा आफ्नो नानीलाई चाहिँ खाना अथवा सुँगुर कुखुरालाई चारो गरेर चाहिँ उहाँहरू श्रमदानमा आफ्नो खाएर आउनुहुन्थ्यो। तर आज उहाँले आफ्नो खाएर धरानको लागि मात्रै नभएर देशको विकास गर्दै गर्दाखेरि उहाँलाई किन पक्रेर लगेको छ त? यो निन्दनीय विषय छ, एकदमै निन्दनीय विषय छ। र जुन उहाँहरूले आज दुःख भोगिरहेको छ त्यो चाहिँ जो एउटा हाम्रो देशका भनौँ न जो जसले चाहिँ उहाँलाई पक्राउनु भएको छ उहाँले चाहिँ सोच्नुपर्ने हुन्छ, आफ्नो घरको छोरी आफ्नो घरको के अरे मिसेस भएदेखि उहाँहरूको के बित्थ्यो होला? यदि उहाँहरूको गल्ती छ भनेदेखि उहाँले गल्तीको सजाय भोग्नै पर्छ, तर बिना गल्ती किन उहाँहरूलाई लगेको छ त? यदि उहाँहरूलाई बिना शर्त छोडिँदैन भनेदेखि हामी धराने जनता किन फेरि चुप लाग्ने? हामी सब धराने जनता एक भएर चाहिँ एकबद्धता भएर चाहिँ राम्रो काममा चाहिँ हामी लाग्नुपर्छ। र जति हाम्रो 9 जना दाजुभाइ दिदीबहिनीहरू आज गरममा दुःख भोगिराख्नु भएको छ, उहाँको केही गल्ती छैन। र देशमा भ्रष्टाचार गर्ने र गल्ती गर्ने मान्छे बाहिर घुमिरहेछ र राम्रो काम गर्ने मान्छे आज भित्र पस्नु परिरहेछ। र एउटा डिएसपी साहब जस्तोलाई, डिएसपी साहब भने को हो भन्दाखेरि एउटा धरानको मान्य गुण्य हुनुहुन्छ उहाँ पनि सुरक्षाकर्मीको, उहाँलाई के भनिराख्नु भएको छ? अहिलेको डिएसपी एकदम राम्रो रहेछ, कल ब्याक नगर्ने, अझै यसरी कल नउठाउने, अझै राम्रो मान्दा कल ब्याक नगर्ने। ल हेर्नु त, एउटा साधारण व्यक्तिले त्यो खालको कुरो गर्दाखेरि उहाँलाई किन पक्रेर कारवाही गरिएन, किन सोधपुछ गरिएन? त्यो बेलामा उहाँलाई सोधपुछ गरेको भएदेखि आज यो नौबत नआउँथ्यो। फेरि पनि उहाँले एउटा खाडी मुलुकमा हामी नेपाली हो, हामी गरिब त छैनौँ, तर पनि हामीले यहाँ रोजगार नपाउँदाखेरि खाडी मुलुकमा हामी जानुपर्छ र टेम्पो चलाएर हामीले केही व्यवसाय गर्नुपर्छ उहाँहरूलाई मान्छे गर्नु भएको छैन भनेपछि उहाँले त्यस्तो त्यस्तो कुरोहरू गर्दाखेरि चाहिँ उहाँलाई किन छानबिन गरिएन, किन पक्रेर कारवाही गरिएन? यदि त्यही बेलामा चाहिँ उहाँलाई पक्रेर कारवाही गरेको भए, छानबिन गरेको भएदेखि आज यो नौबत नआउँथ्यो। हाम्रो सिधा सादा चेलीबेटीहरू, सिधा सादा दाजुभाइहरू आज जुन अहिले इनोराको गरममा चाहिँ त्यो गरम खानु पर्दैन थियो। र हामीले देशमा के राम्रो काम गर्नु नपाउने हो?